नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल माइन्ड बुस्टर। सदाझैँ आज पनि म कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 4 को वंशानुक्रम भन्ने पाठबाट केही विषयवस्तु लिएर आएको छु। आशा छ यो विषयवस्तुले एसईई तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई केही न केही मात्रामा सहयोग पुग्नेछ।
आउँ सुरु गरौँ आजको विषयवस्तु। विषयवस्तु सुरु गर्दा हामी छनौट प्रजनन सेलेक्टेड ब्रिडिङबाट सुरु गर्दैछौँ। छनौट प्रजनन भनेको राम्रा र असल गुण भएका माउहरू बीच प्रजनन गराएर राम्रा विशेषता भएका सन्ततिहरू उत्पादन गर्ने प्रविधिलाई नै छनौट ब्रिडिङ भनिन्छ। यसमा प्राकृतिक गुणहरू भने लोप हुन पनि सक्दछन् भने नयाँ गुणहरूको सिर्जना हुने अवसर पनि प्राप्त हुन्छ। यसका बेफाइदाहरू, छनौट प्रजननका बेफाइदाहरू: चाहेका गुण भएका एकनासका सन्ततिहरू मात्र उत्पादन हुन सक्छन्। यसमा प्राकृतिक गुणहरू लोप पनि हुन सक्छन्। सङ्क्रमणात्मक रोगहरू आनुवंशिक रूपमा फैलिन सक्छन्। नजिकको नाता भएका बिरुवाहरूबीच प्रजनन हुने भएकाले आनुवंशिक रूपमा पीडित हुन पनि सक्दछन् र यसमा जैविक विविधतामा असर पर्न पनि सक्दछ। यी रहे छनौट प्रजननका बेफाइदाहरू। अब हामी सुरु गरौँ इनब्रिडिङ। इनब्रिडिङ र आउटब्रिडिङ गरेर दुई प्रकारको ब्रिडिङ हो। यो सामान्यतया नजिकको सम्बन्ध भएका जीवहरूबीच प्रजनन गराएर अनुमानित विशेषताहरू, राम्रा विशेषताहरूलाई यी उत्पादन गर्ने र राम्रा विशेषता भएका जीवहरू उत्पादन गर्ने तरिकालाई इनब्रिडिङ भनिन्छ। यसरी उत्पादन भएका जीवहरूलाई शुद्ध नस्ल भएका जीवहरू पनि भनिन्छ। जस्तै स्यामिज बिरालो यहाँ मैले देखाइरहेको छु। त्यस्तै गरेर ल्याब्राडोर कुकुरमा पनि यस्तो प्रकारको निश्चित उनीहरूकै प्रजाति बीच प्रजनन गराएर उनीहरूका राम्रा गुणहरूलाई सधैँका लागि अथवा लामो समयका लागि राख्न सकिन्छ भन्ने हो। अनि त्यसै गरेर लाइन ब्रिडिङ। लाइन ब्रिडिङ भनेको यो पनि एक किसिमको इनब्रिडिङ नै हो। यसमा केही टाढाका सम्बन्ध भएका जीवहरूबीच प्रजनन गराएर चाहेका विशेषताहरू भएका जीवहरू उत्पादन गरिन्छ। यसले आनुवंशिक अस्वस्थतालाई पनि घटाउन मद्दत गर्दछ भने त्यस्तै गरेर स्वपरागसेचन भनेको यो बिरुवाहरूमा हुने एउटै बिरुवामा भएका भाले र पोथी फुलहरूबीच परागसेचन गराएर स्वपरागसेचन गराइन्छ। अब क्रस ब्रिडिङ। क्रस ब्रिडिङ भन्नाले एउटै जेनसमा पर्ने दुई फरक फरक प्रजातिहरू बीच गराइने प्रजननलाई क्रस ब्रिडिङ भनिन्छ। यसमा एउटै जेनस हुने भयो भने प्रजातिहरू भने फरक फरक हुन सक्छन् र यसमा चाहेका विशेषता भएका जीवहरूको प्रजनन गराइन्छ र यस विधिबाट सन्तानहरू भने ठिमा हुन्छन्। यिनीहरूमा विभिन्न प्रकारका अन्य गुणहरू पनि रहेका हुन्छन् भन्ने भयो। त्यसै गरेर अब हामी छलफल गरौँ केही क्रस ब्रिडिङका उदाहरणहरू। जस्तै लाइगर। लाइगर भन्नाले भाले सिंह र पोथी बाघ बीच प्रजनन गराएर उत्पादन गरिएको जनावर हो। यो आमा बाबुभन्दा ठुलो हुन्छ र सामान्यतया बाघभन्दा सिंहको व्यवहार देखाउने यसले गर्दछ। त्यसै गरी टाइगन। टाइगन भन्नाले भाले बाघ र पोथी सिंह बीच प्रजनन गराएर उत्पादन गरिएको जनावर हो। यसमा सामान्यतया लाइगर भन्दा र आमा बाबुभन्दा सानो हुन्छ र सामान्यतया सिंहको व्यवहार यसले देखाउने गर्दछ। त्यसै गरी बिफालो। बिफालो भनेको भैँसी र साँडे बीच प्रजनन गराएर उत्पादन गरिएको जनावर हो। यसमा अन्य ठिमाभन्दा फरक हुन्छ र पुनः प्रजनन क्षमता पनि यसले राख्दछ। त्यसै गरेर जेब्रोइड। जेब्रोइड भन्नाले जेब्रा र घोडा बीच भएको प्रजननबाट उत्पादन गरिएको जनावर हो। यसमा जेब्रा र घोडाका दुईटै गुणहरू पनि मिक्स रूपले देख्न सकिने हुन्छ र यिनीहरूमा पनि पुनः प्रजनन क्षमता हुँदैन। त्यसै गरेर खच्चर। यसलाई गधा र घोडाको क्रस प्रजननबाट उत्पादन गरिएको जनावर हो खच्चर। यिनीहरूले गधाले जस्तै भारी बोक्न र घोडाले जस्तै छिटो हिँड्न सक्छन् र यिनीहरूमा पुनः प्रजनन क्षमता भन्ने हुँदैन। त्यसै गरेर पोमाटो भनेको आलु र टमाटर बीच गरिएको क्रस प्रजनन हो र यसमा माथि बिरुवामा टमाटर फल्ने र तल जमिनमा भने आलु फल्ने बनाउन सकिन्छ र यिनीहरूमा जमिनको माथिल्लो भागमा टमाटर फल्ने र जमिनको मुनिको भागमा आलु फलाउन सकिने हुन्छ। अब छलफल गरौँ क्रस प्रजननका फाइदाहरू। पहिलो त अतिरिक्त वंशाणुगत विशेषतालाई यसले संयोजन गर्न सक्ने हुन्छ र नयाँ प्रकारका विशेषता भएका जनावरहरू पनि उत्पादन गर्न सकिने हुन्छ। त्यसैगरी मानिसले चाहेका जस्ता विशेषता भएका जीवहरूको उत्पादन गर्न सकिने हुन्छ अनि आनुवंशिक सामग्रीको फराकिलो दायराको पूर्ण रूपले प्रयोग गर्ने अवसर पनि यसले प्रदान गर्दछ। त्यसैगरी राम्रो विशेषता भएका जीवहरूको विकास हुन्छ अनि जीवहरूको रोग प्रतिरोधात्मक क्षमतालाई विकास गरेर वृद्धि गराएर तिनीहरूको आयु, तिनीहरूको शारीरिक बनावट र तिनीहरूमा विशेष प्रकारका गुणहरू ल्याएर सुधार गर्न सकिने हुन्छ। त्यसै गरेर बिरुवाहरूबाट बालीको उत्पादनमा वृद्धि गर्न सकिन्छ र जसबाट किसानहरूले प्रशस्त मात्रामा आम्दानी गर्न सक्ने हुन्छन्। त्यसै गरी अब छलफल गरौँ क्रस प्रजननका बेफाइदाहरू। यसका फाइदाका साथसाथै केही बेफाइदाहरू पनि रहेका छन्, जसमा सही बुझाइ र व्यवस्थापन हुन सकेन भने भविष्यमा गएर नीतिगत समस्याहरू पनि आउन सक्छन्। क्रस प्रजननका बारेमा जनचासोका कुराहरू सम्पूर्णले बुझ्न नसक्ने पनि हुन सक्छन्, जस कारणले गर्दा आवश्यक नीति नबनिदियो भने समस्या हुन सक्छ। त्यसै गरेर उत्पादित उपजहरूको मूल्यमा कमी हुने हुनाले तुलनात्मक रूपले कम मूल्य हुने र उत्पादन धेरै हुने भएकाले किसानहरूले सोचे जति आम्दानी गर्न सक्दैनन्। त्यसै गरी जीवहरूको बिक्रीमा सीमितता भएको पाइन्छ। यी जीवहरू यस्ता प्रकारले क्रस प्रजननबाट उत्पादन भएका जीवहरू बिक्री कम हुने पनि पाइन्छ। त्यसै गरेर शुद्ध नस्लहरू लोप हुने सम्भावना र नयाँ प्रजातिहरू अथवा नयाँ ठिमा जनावरहरू सजीवहरू उत्पादन हुने सम्भावना पनि बढ्न सक्ने हुन्छ। त्यसै गरी प्राकृतिक गुणहरू बिस्तारै लोप हुँदै जान्छन् र जसले गर्दा प्राकृतिक सजीवहरू, प्राकृतिक जीवहरू पनि लोप हुने र नयाँ प्रकारका गुणहरू भएका जीवहरू मात्रै बाहुल्यता हुन सक्ने हुन्छ। त्यसैले अहिलेसम्म यो भिडियो सामग्री हेरिदिनु भएकोमा धन्यवाद।